ठुलो भइसक्यो, ठुलो भइसक्यो। सो अलर्ट गाइस, जस्तो अब चाहिँ मैले राखी बाँध्न लगाइरहेको छु। अब यतापट्टि होइन, यतापट्टि बाँध्नुपर्ने हुन्छ।
कुन हान्नु बान्छ म?
यो भन्दा मान्छे ए चुप, तँलाई पनि बाँधिदिन्छु राखी। अब बहिनीहरूले हामीलाई पेडाहरू खुवाएर मुख मिठो गर्नुहुन्छ। खोइ त पेडाहरू, लड्डुहरू।
हुन्छ।
गाउँको केटी सबैलाई शनिको दोषले सताउला।
टिका लानु दिन आउँदैछ।
ल ल ल, खुवा कप्पा। मेरो छोरी यहाँ चारवटा राखी भइसकेको छ। चारवटा दिदी बहिनीहरूले बाँधिदिएको देख्न सक्छ यहाँ सट्ट लागेर है। So welcome back to my new, त्यो नचला त। सो चुला चुला।
मैले तर
So welcome back to my new vlog. आज भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चो हुन्छ, म पनि सन्चै आएर छु। अनि आज जस्ट रक्षाबन्धन छ, तपाईँलाई थाहा छ होला। जस्ट मैले पनि अब राखी बाँधिदिनु पर्ने हुन्छ। भित्रबाट चाहिँ हल्का ब्याकग्राउन्ड म्युजिक आइरहेको छ, किनकि हाम्रो घरमा चाहिँ नयाँ कुकुर आएको छ कि एउटा ऊ कराइसक्यो त्यो। यो जस्ट यो कुकुर चाहिँ के अरे हाम्रो घरमा एकदम टाढादेखिबाट आएको, अनि हामीले चाहिँ यसलाई पालेर राखेको है। देख्न सक्छ एकदम ठुलो भइसक्यो, ठुलो भइसक्यो। यसरी हान्नुपर्छ यसलाई। यसले टोक्यो नि के हुँदैन, किनकि हामीले सुई लागेको छ यसलाई है, हल्का फुल्का देख्न सक्छ। कालो छ यो, कालो चाहिँ हामीले यो दबाई दलिदिएको के, त्यो भएर कालो भएको थियो।
छाता राखेर भित्र।
टाउकोमा लाउँछ नि त काली, त्यो दलिदिएको एकदम कालो भएको छ यसको जिउहरू सबै होइन। अब जस्ट हामीले यहाँबाट राखी बाँध्नु पर्ने हुन्छ। मैले यहाँ राखी बाँधिसकेपछि जस्ट म तल पनि जानुपर्ने हुन्छ, दुई तिनजनाको हातबाट लाउनु पर्ने हुन्छ। टोटल मेरो चार पाँचवटा राखी हुन्छ होला। चार पाँचवटा हातबाट मैले दिदीबहिनीहरूबाट लाउनु पर्ने हुन्छ। जस्ट म पहिला जस्ट म आफ्नो घरमा लाउनु पर्ने हुन्छ, त्यसपछि म जान्छु तलतिर। सो अलर्ट गाइस, जस्तो अब चाहिँ मैले राखी बाँध्न लगाइरहेको छु। अब यतापट्टि होइन, यतापट्टि बाँध्नुपर्ने हुन्छ।
कुन हान्नु बान्छ म?
यो भन्दा मान्छे ए चुप, तँलाई पनि बाँधिदिन्छु राखी। ल अनि कसेर बाँध्नुपर्छ, यो धागो चुट्यो भने फेरि सकियो। धागै बाँध्न आउँदैन जस्तो यसलाई। चुप चुप।
कति ठुलो भएको हड्डीको हातमा कत्रो
ल ल ल, बहिनीले झन् धागै चलाएन जस्तो अहिले नि। ए बास, अब चाहिँ हामीले राखी लगाइसकेको छौँ। अब बहिनीहरूले हामीलाई पेडाहरू खुवाएर मुख मिठो गर्नुहुन्छ। खोइ त पेडाहरू, लड्डुहरू।
प्याज छ। पैसा दियो नि त अनि।
त्यही नै हो। जस्ट अब चाहिँ मैले के अरे बहिनीहरूलाई रगडाहरू दिनुपर्ने हुन्छ। मैले साथीहरू ल्याउँछु, किनकि मसँग अहिले त्यति खुचरा छैन है। त्यही हो, अहिले बेलुकातिर दिन्छु म, हुन्छ नि।
मलाई अहिले
ल त्यही बेलुकातिर दुईजनाले टक्क पाउँछ है।
ल भइगयो नि।
घुम्न जाने भए मसँग को जाने हो? हिँडिहाल, म त जाने हो। नजानेहरू अब टक्क घरमा चाबी साबी लाउनु, तपाईँहरू कता जाने हो जानु। म जस्ट यहाँबाट तल जानुपर्ने हुन्छ। तल गइसकेपछि राखीहरू लगाइसकेपछि त्यसपछि म के अरे घुम्नुको लागि निस्किनु पर्ने हुन्छ। सायद आज हामी जान्छौँ होला नयाँ ठाउँमा। कहाँ जान्छु म तपाईँलाई देखाइदिइहाल्छु। अनि केटाहरूले भन्दै थियो इन्भाइट गरिराख, मासु सासु लगेर जङ्गलमा खानुपर्छ भनेर, त्यो पनि हामी खानुपर्ने हुन्छ। अब हेरौँ के हुन्छ कसो हुन्छ, सोचे जस्तो हुन्छ हुँदैन होइन। जस्ट हाम्रो चाहिँ कुकुर फेरि घरको सेक्युरिटी गार्ड हो नि त, भित्रै बसिरहन्छ।
यो भित्र बसिरह चुप लाएर।
यी भित्रै बसिरहेको ल, तँ एक्लै हो यहाँ अब।
हुन त बस्नु पर्ने थियो।
ल ल बस बस, ओइ आरामले बस्नु, फेरि टोक्छ यसले हेर्ने। यसलाई एक्लै छोडिदियो नि त रिसाउँछ यो। अब यो टक्क यहाँ भइसक्यो, अब यो फ्री भयो कि यसलाई छोडिदियो होइन। ऊ एकछिन कराउँछ, त्यसपछि अनि फेरि आफै चुप लाएर बस्छ। यसलाई छोडिदियो भने नभए तलतिर लग्यो हुन्छ। गाउँको केटी सबैलाई शनिको दोषले सताउला।
टिका लानु दिन आउँदैछ।
ल ल ल, खुवा कप्पा। जस्तो अहिले चाहिँ हामी राखी बाँध्न सकिसकेको छ, देख्न सक्छ। मेरो छोरी यहाँ चारवटा राखी भइसकेको छ। चारवटा दिदी बहिनीहरूले बाँधिदिएको देख्न सक्छ यहाँ सर्ट लागेर होइन, राखी कलर देश दामी छ। अझै दुईजनाको हातबाट मैले लाउन अझै बाँकी नै छ। जस्ट अब चाहिँ मैले एक घन्टापछि जस्ट हाम्रो यहाँ खाना बन्दैछ, खाना बनिसकेपछि म खानासाना खाइसकेपछि जस्ट म केटाहरूसँग घुम्नको लागि निस्किनु पर्ने हुन्छ। अनि आजको दिन हेरौँ के कस्तो हुन्छ, म कता कता जान्छु म सबै देखाइहाल्छु। नयाँ भए च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट माया गरिदिनुहोस्। बिहानको मौसम एकदमै राम्रो छ, देख्न सक्छ त्यहाँ शीतल छ जे होस् भाइबहरू होइन। मौसम अब भनौँ न त्यस्तो नराम्रो त्यो उहाँ भन्ने खालको छैन कि दामी छ जे होस् है। त्यो खानासाना खान्छु, तपाईँहरू पनि इन्जोय तरिकाले मनाउनु, आफ्नो दिदीबहिनीहरूसँग बसेर राखी बाँध्नु होइन, रमाइलो गर्नुहोस्, पार्टी सार्टी गर्नुहोस्, झगडा नगर्नुहोस् होइन। दाजुभाइको सम्बन्ध, दिदीबहिनी भाइहरूको सम्बन्ध एकदम टक्क बलियो बनाउनुहोस्। अनि बहिनी तिमीले कति राखी बाँध्दैन त मलाई त्यही नबान्ने साँच्ची हो? ल ल हेर होला त्यो फेरि त्यहाँ अरूको हातबाट खोलेर ल्यायो होला नि फेरि जङ्गी दाइले बाँध्ने भनेर, त्यस्तो होइन फेरि। ल हेर्छु नि है, आउँछ आउँदैन। त्यही हो जस्ट अब खानसान पाकी पाकेन?
पातो पातो।
पाक्यो पाक्यो? ल ठिक छ, एकछिनपछि खानसाना खानुपर्छ होइन, त्यसपछि घुम्नुको लागि निस्किनु पर्ने हुन्छ। अनि यता हाम्रो सिजन हाम्रोतिर चाहिँ अम्बा पनि पाकिसक्यो कि बवाल बवाल छ कि, कोही चाहिँ अब किरा परेर झर्नु खोज्छ होइन, कोही चाहिँ अब राम्रो छ, कोही ठिक छ। यस्तो खालको छ यो अम्बा, राम्रै छ होइन, कोही चाहिँ किरा पर्छ क्या। अहिले चाहिँ हामीले खाना खान लागिरहेको छु। बेलुकाको जस्ट अहिले 7 बजिसकेको छ। अनि हाम्रो जस्ट आज घरमा पुलाउ बनाएको छ मम्मीले, पुलाउ टक्क देख्न सक्छ यहाँ, पुलाउ टक्क राजमा तरकारी, अनि यतापट्टि मासु देख्न सक्छ, यता मासु भइहाल्यो होइन। तर मलाई मासु त्यति इन्ट्रेस्ट छैन, किनकि म आज पुलाउसँग टक्क खानुपर्ने हुन्छ। दामी देखिरहेको छ त्यहाँ है। यतापट्टि चाहिँ बहिनीहरूले खाइरहेको छ अनि भव्य तरिकाले होइन, टक्क देख्न सक्छ त्यहाँ सबै भुराहरू जति यता होइन, अनि ठुलोको लाइनहरू यता छ। आज भ्लग नै इन्ड गर्छु न, च्यानल सब्सक्राइब गर्नुहोस्। भ्लगर नगराउन। Thanks for watching, love you all, Jay Nepal, bye guys है।